समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। ठग र फटाहरूको कुरा आउँदा कहिल्यै नछुट्ने एकजना महाठगको नाम आउँछ दर्शकवृन्द, नटवरलाल। तपाईले नचिने पनि नाम सुन्नु भएकै होला। उनले आफ्नो जीवनमा यति धेरै ठगी, चोरी र जालसाँची गरे कि जसले राष्ट्रपतिको हस्ताक्षर नै कृत्य गरी राष्ट्रपति भवन, लाल किल्ला र ताजमहल नै बेचिदिएका थिए। व्यक्ति भारतका हुन्, तर प्रसङ्ग नेपालका ठगहरूसँग पनि बेला बेला मिलिरहन्छ। चोरीको प्रतीक बनेका महाठग नटवरलाल जस्तै नेपालका केही नामुद ठगहरू छन् जसले अरूको बेल्लीबाट बनाएर पैसाको सिरानी हाली निदाएका छन्। यिनीहरूले मौका पाउनुपर्छ, पेरिसको आइफिल टावर बेचिदिन सक्छन्, दुबईको बुर्ज खलिफा देखाएर ठग्न सक्छन्, तर अहिले नेपालका दुई टावरलाई देखाएर ठगी गरेका छन्। देशमा पसिना बगाए सुन फल्ने भूमि हो, तर यो देशमा तिनीहरूका लागि मात्रै स्वर्ण भूमि बन्दैछ जसले ठगी, लुटपाट र जालसाँची गर्न जानेका छन्। क्षणभरमै मानिसहरूको दिमाग भुट्न जानेका छन्, जसले विश्वासमाथि खेल्दै घात गर्न जानेका छन्। उनीहरू नै आज मालामाल छन्। यता कैयौँको घरबार बिगारेर हजारौँको पसिनाको कमाई डुबाइदिएर उता आफ्ना आफन्ती, परिवार र नातागोताका नाममा रोपनीका रोपनी जग्गा किनेका छन्। त्यस्तै मध्येका एक पात्र हुन् प्राइम कमर्सियल ब्याङ्कका सञ्चालक नरेन्द्र बज्राचार्य। बज्राचार्यले सम्भवतः यो देशकै ठुलो स्क्याम गर्न खोजेका छन्। अर्थात् काठमाडौँको कलङ्कीमा टावर जस्ता दुईवटा विशाल भवन ठड्याएर 1000 लगानीकर्ताको 5 अर्ब डुबाइदिने काम गरेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। च्याप्प चलेका व्यापारीको हात समात्दै प्रस्ताव गर्छन्, देशकै ठुलो होलसेल मार्केट बनाउँदैछौँ, तपाईँकै नाममा ढुक्क भएर लगानी गर्नुहोस् भन्छन्। एकबाट अनेकमा यही प्रस्ताव पुग्छ। सिलसिला यतिसम्म चल्छ कि सङ्ख्या हजार हाराहारी पुग्दा कारोबार 5 अर्ब नाग्छ। यो कामका लागि हात समात्ने र पैसा बोरामा हाल्ने चल्ता पूर्जा गिरोह नै खडा भएको हुन्छ। नभन्दै 1000 जनाबाट उनीहरूले 5 अर्ब बढी पैसा उठाउँछन्, करोडौँ मूल्य बराबरको जग्गा किन्छन्, दुईवटा विशाल कम्प्लेक्स खडा गर्छन् जसमा दुई चारवटा भाटभटिनी त भित्रै अट्न सक्ने गरी निर्माण गरिएको हुन्छ। तर एउटै व्यक्तिबाट झन्डै 50 लाख उठाएका उनीहरूले अन्तिममा बेल्ली बाट बनाएपछि अहिले लगानीकर्ता घर न घाटको बनेका छन्।
नैतिकताको आधारमा पनि यिनीहरूलाई चाहिँ पहिला लाल पूर्जा दिनुपर्छ भन्नुको साटो डिभिडेन्ड बाँडेर अनि आफ्ना चाहिँ मान्छेका नाममा मान्छेहरूलाई चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ त्यो आफ्नो कम्पनीको चाहिँ सम्पत्ति नामसारी गरेर अब दुनियाँ गरेर दुनियाँ अपचलन गरेर यिनीहरूले चाहिँ यो ज्याजती गरेको छ। यसको विरुद्धमा हामीले थाहा पाइसकेपछि हामी साथीहरू धेरै साथीहरू चाहिँ हामी एकीकृत भएर अहिले चाहिँ हामी जाहेरी दिएर अहिले उहाँहरू थुनुवामा हुनुहुन्छ।
यो कहानी हो 1000 जना भन्दा धेरै लगानीकर्तालाई गरिएको आपराधिक विश्वासघात र ठगीको, र यसका मुख्य पात्र हुन् प्राइम कमर्सियल ब्याङ्कका सञ्चालक नरेन्द्र बज्राचार्य। उनीसँगै यो ठगीमा जोडिएका अन्य पात्र हुन् राजेश कृष्ण सिंह श्रेष्ठ, शान्ति रमन पङ्गेनी, निरञ्जन कुमार श्रेष्ठ, राजु महर्जन र चिरञ्जीवी पौडेल। अहिले यी 6 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ।
11 जनाको जाहेरी आयो सुरुमा। अदालतबाट पक्राउ पुर्जी जारी भए पश्चात काठमाडौँको विभिन्न स्थानबाट 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान कार्य जारी गरेका छौँ।
अब बाँकी विस्तृतमा घटना कसरी विकसित भयो र 1000 जना भन्दा धेरै कसरी ठगिए, सिलसिलेवार ढङ्गबाट सुरु गरौँ। सुरुबाटै विषयको सुरुवात आजभन्दा झन्डै 11 वर्ष अघि भएको छ। प्राइम ब्याङ्कको सञ्चालक रहेका नरेन्द्र बज्राचार्यले त्यति बेला कम्फर्ट हाउसिङमा मात्रै लगानी गरेका थिए, तर उनले आफ्नो लगानीको दायरालाई बढाउन चाहे, अर्थात् आफै अध्यक्ष बनेर दुईवटा कम्पनी खोले। एउटा थियो कलङ्की डेभलपर्स प्रणाली र अर्को थियो मिला ल्यान्ड डेभलपर्स प्रणाली। यिनै कम्पनीबाट उनले कलङ्कीमा दुईवटा व्यापारिक साम्राज्य खडा गर्छन्। एउटा थियो कलङ्की ट्रेड सेन्टर केटिसी र अर्को थियो national business trade centre NBTC। यी दुई भवन हेर्नुहोस्, कलङ्कीमा बनेका यी तिनै भवन हुन् जसलाई देशकै ठुलो होलसेल बजार भन्दै निर्माण गरिएको छ। 2069 सालमा एनबिटिसी निर्माण सुरु गर्दा नरेन्द्र बज्राचार्यको टिमले आफ्नो खल्तीबाट पैसा हालेको थिएन। अर्थात् यहाँनिर उनीहरूले कायदाको आइडिया लगाएका छन्। बज्राचार्यको समूहको टार्गेटमा परे न्यू रोड, महाबौद्ध, ओटु र भोटेबहालका व्यापारीहरू। यहाँ व्यापार गरिरहेका व्यक्तिहरूलाई बज्राचार्यको समूहले भट्टाभट भेट्दै आकर्षक स्किमहरू देखाउन थाल्यो।
अर्थात् यहाँका व्यापारीहरूलाई भेटेर उनीहरूले नयाँ होलसेल मार्केटको योजना सुनाउँछन्। एनबिटिसी देशकै ठुलो होलसेल मार्केट हुने, सटर किन्न पाइने र निर्माण सम्पन्न हुने बित्तिकै त्यसको लाल पूर्जा पनि दिने प्रस्ताव गर्छन्। सबैलाई एकै ठाउँमा भेला गराई कुरा राखेपछि व्यापारीहरू लगभग कन्भिन्स हुन्छन्। व्यापारीहरूले भोग्दै आएको चर्को भाडा र पार्किङ अभावको कुरालाई देखाएर उनीहरूले आफ्नै व्यापारिक भवन हुने बताउँछन्। 2069देखि 71 सालसम्मको 2 वर्षीय अवधिमा झन्डै 950 व्यापारी लगानी गर्न तयार भएका छन्। वज्राचार्यको समूहले उनीहरूलाई विश्वासमा लिई प्रति व्यक्ति झन्डै 40देखि 50 लाखसम्म उठाउँछ। सधैँ भाडामा बस्नुभन्दा आफ्नै हक भोगको सम्पत्ति हुने भन्दै व्यापारीहरूले ऋणधन गरी लगानी खन्याउँछन्। रकम उठाउँदा दुवै पक्षबीच सम्झौता पनि हुन्छ। तोकिएको अवधिभन्दा अधिकतम 6 महिनासम्म ग्रेड पिरियड दिने र उक्त समयमा पनि निर्माण सम्पन्न नभए वाणिज्य ब्याङ्कको चल्तीको ब्याजदर अनुसार लगानीकर्तालाई रकम दिने करारनामा गरिन्छ। सुरु गर्दा 2072 सालको अन्तिमसम्म निर्माण सम्पन्न गरी उनीहरूलाई लाल पूर्जा हस्तान्तरण गर्ने भनिएको थियो, तर भूकम्प आएपछि समयमा सम्पन्न भएन। त्यसपछि वज्राचार्यको समूहले 2 वर्षको समय माग गर्यो। लगानीकर्ताले ब्याज पनि नपाउने गरी छुट दिन तयार भए। अर्थात् भूकम्पले मारमा परेको भन्दै बिना ब्याज 2 वर्षको समय थप गर्न सम्झौता गरे, तर थपिएको अवधि 2074सम्म पनि सम्पन्न भएन। थप 2 वर्ष लगानीकर्ता चुप बसे। 2076 सालमा आएर निर्माण सम्पन्न भयो। यति बेलासम्म पनि लगानीकर्ता चुप नै थिए, तर निर्माण सम्पन्न भइसक्दा समेत सटर कबलको लाल पूर्जा नदिएपछि लगानीकर्ताहरूलाई अब यहाँ शङ्का लाग्न थाल्यो। नभन्दै अर्को गम्भीर खेलको खुलासा भयो। यता एनबिटिसीका लगानीकर्तालाई झुलाएर उता वज्राचार्यको समूहले व्यापारीकै पैसामा कलङ्की चोकमा अर्को जग्गा किनेको फेला पर्यो। कलङ्की डेभलपर्स प्रणालीका नाममा अर्को कम्पनी खोली यही मोडालिटीको कलङ्की ट्रेड सेन्टर केटिसी निर्माण सुरु गरेको थियो। यहाँ पनि उस्तै आकर्षण देखाई करिब 400 व्यापारीहरूबाट रकम उठाएको फेला परेको छ। पहिला भनेको एनबिटिसीको प्रोजेक्ट नै धितोमा राखेर प्राइम बैंकका सञ्चालक वज्राचार्यले ऋण लिएको समेत खुलेको छ। 2081 वैशाखमा आएर लगानीकर्ता आन्दोलित बनेपछि कम्पनी घाटामा गएको र ऋणमा डुबेको खुलासा भएको छ। फलत अहिले लगानीकर्ताहरूले किटानी जाहेरी दिएपछि वज्राचार्य सहितका 6 जना पक्राउ परेका छन्। तथापि यति बेलासम्म वज्राचार्यको समूहले 170 जना व्यापारीलाई भने सटर कबल पास गरी लाल पूर्जा दिएको खुलेको छ। अन्य केही व्यापारी पास नभए पनि लगानी डुब्ने डरले बसिरहेका छन्। झन्डै 5 अर्ब रुपैयाँ नरेन्द्र वज्राचार्यको समूहले डुबाइदिएको छ। लगानीकर्ताबाट उठाएको रकम वज्राचार्यको समूहले आफन्तीका नाममा जग्गा किन्न र ऐयासी गर्न प्रयोग गरेको दाबी समेत लगानीकर्ताले गरेका छन्। यो ठगीका प्रमुख पात्र प्राइम कमर्सियल ब्याङ्कका सञ्चालक हुन्। वेबसाइटमा हेर्दा उनको नाम निर्देशकका रूपमा राखिएको छ, तर एउटा जिम्मेवार ब्याङ्कका मालिकले हजारभन्दा धेरै लगानीकर्ताबाट पैसा उठाएर डुबाउने काम गरेका छन्। सम्भवतः कम्पनी खडा गरी प्राइम ब्याङ्कबाटै नरेन्द्र वज्राचार्यको समूहले ऋण लिएको छ। अहिले कम्पनी घाटामा छ, ब्याङ्कको ऋण तिरिएको छैन, हजार बढी लगानीकर्ताको 5 अर्ब डुबेको छ। अर्थात् ब्याङ्ककै बचत अपचलनको सम्भावना पनि छ। अहिले पक्राउनै परेकाले बाँकी अनुसन्धानमा खुल्दै जाला। तर नेपाली जहाँ पनि ठगिनुपर्ने यो कस्तो नियति बन्दैछ। सहकारीमा पैसा राख्यो ठगीमा पर्नु परेको छ। अलि अस्थायी र सहज तरिकाले व्यापार गर्न खोज्यो, अवस्था यस्तै ठगहरूबाट ठगिनु परेको छ। वैदेशिक रोजगारीमा ठगिनु परेको छ। खालि ठगको हुलिया आवरण र शैली मात्रै फरक छन्। कोही कोट लाएको, कोही बुढी लाएको, कोही तालुखुई लिएको वा कोही साडी लाएको देख्दैमा विश्वास गरी प्रभावमा पर्दा पाइला पाइलामा नेपाली ठगिनु बाध्यता बनेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विकल्प भन्दै उदाएको रासोपाले असार 7 गते मात्रै आफ्नो 2 वर्षीय स्थापना दिवस मनाएको छ। अर्थात् जन्मिएर भर्खरै हुर्किने अवस्थामै छ रासोपा। तर महामन्त्री मुकुल ढकालले फुटको बिउ रोपिसके। पार्टी कुनै जमानाको विवेकशील भन्दा पनि बर्बाद हुने अवस्था आएको भन्दै बरु बालेन जस्ता शक्तिसँग मिल्नुपर्ने प्रतिवेदन सभापतिलाई थमाए। ओली प्रचण्डसँग मिल्नुभन्दा बरु बालेनसँग नमिले सकिनेसम्मको निष्कर्ष निकाले। यसले रासोपामा दुई चिरा परेको र फरक मत राख्ने समूहले पार्टी फुटाउनेसम्मको चर्चा भएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जन्मिएर छिपिन नपाउँदै रवि लामिछानेको पार्टी रास्वपामा फुटको बादल मडारिएको छ। 2 वर्षको केक काटेको साता नबित्दै महामन्त्री मुकुल ढकालले फरक मतसहित विद्रोहको बिगुल फुकेका छन्। अब महामन्त्रीको प्रतिवेदन लत्याए केही छोड्ने र पार्टी फोड्नेसम्मको जमघट हुन सक्ने सङ्केत देखिएको छ। रविको रडाकोले पार्टी अधोगतिमा लागेको निष्कर्षसहित ढकालले प्रतिवेदन बुझाउँदैछन्। सम्भवतः महामन्त्रीको प्रतिवेदन लत्याए एउटा समूह रफादफा गरेर फरक ढङ्गले अघि बढ्ने सोचमा छ। ढकालको प्रतिवेदनमा ओली प्रचण्ड होइन, वैकल्पिक शक्तिका रूपमा उदाएका बालेन गोपी हमालसँग हात मिलाउनु पर्ने निष्कर्ष छ। 39 जिल्लाका नेता कार्यकर्तासँगको समीक्षात्मक अन्तर्क्रियापछि महामन्त्री ढकालले पुराना दलहरूसँग भन्दा स्वतन्त्रहरूसँगको सहकार्यलाई अगाडि बढाउनु पर्ने निचोड निकालेका हुन्। उनले 2084को निर्वाचनभन्दा पहिला नै काठमाडौँका मेयर बालेन्द्र शाह, धनगढी उपमहानगरका मेयर गोपी हमालसँग सहकार्यको हात फैलाउनु पर्ने कुरा प्रतिवेदनमा उतारेका छन्। आफ्नो पार्टी विवेकशील बन्ने बाटोमा रहेको तर्फ चिन्ता व्यक्त गर्दै उनले डुब्न लागेको डुङ्गालाई किनारा लगाउन नसके दुर्घटनाको जोखिम बढ्ने औँल्याएका छन्।
मैले त्यो अन्तिमको त्यो पाण्डवको कुरो हो खासमा भने मेरो कुरो निष्कर्ष त्यो हो। अब पार्टी चाहिँ कि त अहिलेकै अवस्थामा गयो भने पार्टी सकिन्छ भन्ने मेरो कुरो हो।
पार्टी पद्धतिमा भन्दा पनि रविको रहर र लहरमा चल्न थालेपछि आजित भएका रास्वपाका कार्यकर्ताहरूले जिल्ला तहबाट पनि पार्टी छोड्न थालेका छन्। मङ्गलबार मात्रै रास्वपा प्युठान संयोजक सुमन सुवेदीले पार्टी परित्याग गरेका छन्। सत्तामा गएर पार्टीले कमाउने भन्दा गुमाउन थालेको मत राष्ट्रिय स्वतन्त्र पार्टीमा बलियो बन्न थालेको छ। नो not again भन्ने र तिनैसँग मिलेर सत्तामा जाने विषयले पार्टीमा क्षति गरेको उनीहरूको बुझाइका बीच पार्टी सभापति रवि लामिछानेमाथि समेत प्रश्न गर्दै आएका छन्। अर्थात् लामिछानेलाई किन गृह मन्त्रालय नै चाहियो भन्ने प्रश्नसँग समेत जोडिएको यो प्रश्नलाई पुरानाका लागि समेत सहज भइरहेको छ। फलत युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले कर्मकाण्डीभन्दा माथिल्लो काम गर्न नसकेको भन्दै असन्तुष्टि नै देखाएका थिए। आफू नयाँ गर्न सत्तामा गएको र राजीनामा समेत गोजीमा बोकेर हिँडेको बताएका उनले वातावरण अनुकूल हुन नसकेकाले समीक्षा गर्ने बेला आएको सङ्केत गरेका थिए। त्यस्तै त्यसअघि नेता गणेश कार्कीले रास्वपाको सत्तारोहणमाथि प्रश्न गर्दा काङ्ग्रेस लगायतका विपक्षीले सहकारी ठगीबाट बच्न रवि सत्तामा गएको भाष्य निर्माण गरिरहेका छन्। जुन प्रश्न सहकारी पीडित नै सडकमा आएको अहिलेको अवस्थामा अझ पेचिलो बन्दा रास्वपा इलाम 2 को निर्वाचनको नतिजाले समेत हच्किएको थियो। अहिले त महामन्त्री ढकालले नै पार्टी दुर्घटनामा पर्न लागेको निष्कर्षसहित प्रतिवेदन तयार पारेका छन्। साथै उनले पार्टीको कमजोरी औल्याउँदा महामन्त्रीबाट आफूलाई निष्कासित गर्न सकिने भन्दै पार्टीभित्र लामिछानेको दबदबालाई समेत छर्लङ्ग पारेका छन्।
अब मैले सत्य बोलेको छु। मैले अब पार्टी दुर्घटनामा जान सक्छ भन्दाखेरि अब महामन्त्री भएर कुरा गर्ने के गर्ने के गर्ने भन्छ, दुर्घटनामा के गर्ने भन्ने कुरा हो क्या मेरो खासमा भने।
मन्त्रीकै असन्तुष्टि, पार्टीको बढ्दो साख, महामन्त्रीको यस्तो प्रतिवेदन तथा सभापतिकै सती जानुपर्ने नेताहरूको बाध्यताले रास्वपालाई सहज छैन। जहाँ रविको बचाउमा आफ्नै मन्त्री समेत नरहँदा सभापति सकिँदा पार्टी सकिने नहुने बहस पार्टीमा चर्को बन्दैछ। तर यी आवाज दबाउँदा रविले सार्वजनिक रूपमै आफूले मौसमी नभई सधैँको साथ खोजेको भन्दै आफ्ना नेता कार्यकर्तामाथि असन्तुष्टि समेत पोखेका थिए। जहाँ राजनीतिक विश्लेषकहरू भने यसलाई सत्ताबाट बाहिरिने रास्वपाको बहानाको संज्ञा दिन्छन्। रवि सत्ताविहीन भए प्रचण्ड र ओलीले नै फसाउन सक्ने अवस्था हुनु तथा विश्वासको मत कायम राखेर सत्ता बाहिर आउन नसक्नु रास्वपाको समस्या भएको उनीहरूको दावी छ। अर्कातर्फ सत्तामा जानु र निस्किनुको समेत औचित्य पुष्टि गर्न गाह्रो पर्ने अवस्थामा रास्वपा छ। फलत अहिले देखिएको असन्तुष्टि सभापति र नेताहरू बीचको बेमेल नभई बहानाको खोजी भएको विश्लेषक हरिदर्शन श्रेष्ठ टिप्पणी गर्छन्।
अब रासोपालाई ठुलो एउटा धर्म सङ्कट छ, हैन। सरकारमा गएर पार्टीलाई अझ बेनिफिट हुन्छ पावर एक्सर्साइजबाट भन्ने चिज त फेल भयो, हैन। त्यो त उहाँहरूलाई चाहिँ बाउन्स ब्याक भयो, त्यसले त घाटा भयो, हैन। त्यो भएकोले उहाँहरूले एउटा स्केप रुट चाहिँ खोजेको हुनुपर्छ।
हुन त 5 वर्ष प्रतिपक्षमा बसेर सङ्गठन निर्माण गरी पहिलो पार्टी बन्ने अवसर रास्वपालाई आएको बताउनेहरू पनि छन्। तर रात रहे अग्राख पलाउँछ भने चाहिँ रास्वपाले मौका मिलेसम्म सत्ता यात्रालाई गुमाउन चाहेन। अझ रोचक त रविमाथि प्रश्न उठ्दा पार्टीका सबै मन्त्री फिर्ता बोलाएको दृश्यले रास्वपा पार्टीभन्दा रविको कम्पनी भएको भाष्य नै निर्माण भयो। त्यसमा पनि अपरिपक्व शैलीले रविमाथिका प्रश्न अझ पेचिलो बन्दै गएका छन्। यो अवस्थामा उनी जति सत्तामा रहन्छन् त्यति नै पार्टी रसातलको यात्रामा पुग्ने निष्कर्षमा स्वयं रास्वपाका नेताहरू नै पुग्दा रविभन्दा पार्टी फरक भएको प्रमाणित गर्न उनीहरूलाई कम कठिन छैन। जहाँ बाध्यता वा लोभले रविले मन्त्री छोड्ने सम्भावना कमै रहँदा सभापति विरुद्ध नै युद्ध छेड्न सक्ने अवस्था पनि छैन।
पार्टीको यो अवस्था आउनुको कारक तत्त्व नै सभापति रवि लामिछानेलाई मानिएको छ। हुन त यो पार्टी रविकै चाहनामा बनेको हो, रविकै बल र पसिनामा खडा भएको हो, रविको व्यक्तित्व र लोकप्रियताकै बलमा देशको चौथो शक्ति बनेको हो। तर हिजो बल बनेका व्यक्तिले आज बर्बाद बनाउन थाले भन्दै महामन्त्रीको समूहले गम्भीर फरक मत दर्ज गराएको छ। रास्वपाका लागि सरकारमा जानु नै सबैभन्दा घातक साबित भएको छ। सरकारमा गयो ठिकै छ, काम नगर्नु अर्को आत्मघातक बनेको छ। अहिले जनताले सरकारमा जाने म्यान्डेट नै दिएका थिएनन्, तिमीहरू प्रतिपक्षमा बस र बाँकी 5 वर्ष खबरदारी गर भनेका थिए। एकपटक सोच्नुहोस् त, रासोपा जस्तो प्रखर पार्टी सरकारमा नगएर 5 वर्ष खरो खबरदारी गर्ने प्रतिपक्ष बनेको भए अहिले यो खाले विवादमा फस्नुपर्ने अवस्था नै आउने थिएन। 5 वर्षपछि पुरानाबाट जनता झनै वाक्क हुने थिए। त्यसपछि रासोपा निर्विकल्प बनेर पहिलो शक्ति बन्ने सम्भावना थियो। त्यसपछि प्रधानमन्त्री आफै, गृहमन्त्री आफै, सरकारमा न कसैको दबाब न कसैको प्रभाव, जसरी चाह्यो उसै गरी रासोपाले देश चलाउन सक्थ्यो। अहिले जस्तो प्रचण्डले काम गर्न दिएनन्, ओलीले काम गर्न दिएनन् भन्ने अवस्था पनि आउने थिएन। तर अहिले रासोपा पुराना भन्दा नयाँ छैन भन्दै आलोचना खेपिरहेको छ। कतिले बेलैमा चिन्न पाइयो भन्दै आत्मसन्तुष्टि समेत व्यक्त गरिरहेका छन्। अझ त्यसमा पनि महामन्त्रीकै प्रतिवेदनले पार्टी फुट्यो भने अर्को सत्यानाश हुनेछ। हिमाल आरोहण सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सगरमाथा सहितका सेता हिमाल आरोहणमा हुने गतिविधिलाई सन्तोषजनक मानिएको छैन। हिमाल आरोहणकै क्रममा फर्जी उद्धार, उपचारदेखि आरोहणसम्मका विषय सार्वजनिक भइरहेका छन्, जसले विश्वभर बेइज्जत हुने अवस्था बन्दैछ। हामीले सेता हिमालको चुचुरोबाट संसारलाई हेर्दै गर्दा हाम्रा हिमालमा संसारको नजर परेको छ भन्ने कदापि बिर्सिनु हुँदैन। सगरमाथा जस्तो उचाइ भएकै कारण नेपालको विश्व मञ्चमा अस्तित्व छ। यही कारण हामी हिमालका गाथा सुन्ने र लेख्ने गर्दै आएका छौँ। विदेशीलाई नेपाल आउने हुटहुटी लगाउने हाम्रा मोती झैँ टल्किने सेता हिमालका चुचुरोहरू छन्। त्यही भित्र चलेका केही खेलहरूमा या त त्यो विषयहरूमा हाम्रो ध्यान परेको छ। एकले अर्कोलाई सिद्ध्याउने खेल अहिले हिमालमा भइरहेको छ। त्यसमा पनि पछिल्लो समय कीर्तिमानी आरोही निर्मल पूर्जा र सेभेन समिट लगायतका विषयमा बढी प्रश्न उठेका छन्, जसको जवाब हामीले सम्बन्धित पात्रसँग खोज्ने प्रयास गरेका छौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
हिमालका हिमायती भन्ने नेपालका नामुद ट्रेकिङ एजेन्सीहरूले हिमालमा प्रभुत्व जमाउँदै हस्तक्षेप गरेर धन्दा चलाएको विषय हामीले यसअघि नै कार्यक्रममा प्रसारण गरेका थियौँ। सर्वोच्च शिखर सगरमाथादेखि आँखाले अड्कल काट्न सक्ने सेता हिमालमा सबैभन्दा बढी पहुँच राख्ने सेभेन समिट र 14 पिकका विषयमा हामीले पहिला नै चिरफार गरेका थियौँ। तर हिमालमा हिउँ जस्तै च्याउसरी उठेका प्रश्न अझै निमिट्यान्न भएका छैनन्। सेभेन समिट, 14 पिक र इलाइट एक्सपिडिसनमाथि अझै प्रश्नको चाङ छ। मूलत नेपालको हकमा सबैभन्दा धेरै र भिआइपी आरोहीलाई चुचुरोमा पुर्याउने काम यिनै ट्रेकिङ एजेन्सीले गरेका छन्। सेभेन समिट र 14 पिक मिङमा शेर्पा र टाँसी लाक्पा शेर्पाले चलाएका छन्। त्यस्तै इलाइट एक्सपिडिसन निर्मल पूर्जा अर्थात् निम्स दाईको हो। कुनै बेला सेभेन समिटमा मिङमा र निर्मल नम्बरी जोडी थिए, तर निर्मलले पछि सेभेन समिटबाट फुटेर आफ्नै ट्रेकिङ एजेन्सी खोले। अहिले उनीहरू व्यावसायिक प्रतिस्पर्धी देखिएका छन्। बेला बेलामा हिमालको विषय विवादमा आउनुका पछाडि यी जोडीलाई कारक मान्ने गरिएको छ। निम्सको पछिल्लो डोरी काटिएको अभिव्यक्ति पनि त्यसैको उपज हो। हिमालमा दुवैले आफूलाई शेर नभएर सभा शेर सम्झिँदा विवाद हुने गरेको पर्यटन क्षेत्रका हस्तीहरू बताउँछन्। तथापि जनस्तरको धारणा बुझ्दा र केही दस्तावेज पल्टाएर हेर्दा पनि यी दुवै ट्रेकिङ एजेन्सी विवादरहित भने छैनन्। सेभेन समिटमाथि फेक रेस्क्युको आरोप लाग्दा निर्मल पूर्जालाई पनि आमा दमलम हिमालमा कुवेती झन्डा उडाएको विषयले अझै पिछा छोडेको छैन। आमा दमलममा निर्मलले हिमालको हाई कमान्ड गर्दा उनले लगेको टोलीले 2076 कार्तिकमा 150 किलो तौलको 100 मिटर लम्बाइ र 30 मिटर चौडाइ भएको कुवेती झन्डाले छपक्कै आमा दमलमको चुचुरो ढाकेको थियो। नेपालको हिमालमा विदेशीको स्टन्ट देखिएपछि पूर्जाको चर्को आलोचना भयो। पछि उनले माफी मागे भने झन्डा निकालेर कुवेत नै पठाइयो। 6812 मिटर अग्लो आमा दमलममा कुवेती झन्डा उडाएर देशको मुहारमा कालो पोत्ने गरी कुरूप बनाएको यो विवादको भारी निम्सले अहिले पनि बोकिरहेका छन्। इलाइटमाथि उठेका प्रश्न र पछिल्लो अभिव्यक्तिका विषयमा निर्मल पूर्जासँग बुझ्न खोज्दा सम्पर्क हुन सकेन। निम्सको झन्डा जस्तै सेभेन समिटमाथि पनि फेक रेस्क्युको गम्भीर आरोप छ, तर यसका सञ्चालक मिङमा शेर्पाले त्यो आरोप मिथ्या भएको दावी गरेका छन्। उनले बेस क्याम्पदेखि क्याम्प 2 सम्म मान्छे हालेर लाने कुरा असम्भव भएको जिकिर गरे। हेलीमा मान्छे हाल्ने हो, जुम्रा कमिला बोक्ने होइन, सबैले देख्छन् भन्नेकै लागि भनिदिने र त्यो कार्य गर्ने छुट कसैलाई नभएको भन्दै उनले फेक रेस्क्युको फाइल खोलेर छानबिन गर्न मन्त्रालयसँग माग गरेका छन्।
मैले त अझै पनि के भनेको थियो भने अस्ति हाम्रो चाहिँ नि पर्यटन मन्त्रालयमा एकछिन पुगेको थिएँ। मैले त केसँग भनेको छु भने यो फ्याक्ट रेस्क्युको बारेमा, यो फ्याक्ट रेस्क्युले गर्दा हामी जस्तो एकदमै चाहिँ नि सहज व्यवसायहरूलाई चाहिँ नि एकदमै यसले इफेक्ट गर्यो।
हामीले बदमासी गरेको जस्तो देख्यो। यो रेस्क्युको फाइल चाहिँ फेरि पनि खोलेर हामी छानबिन गरौँ, पानीको पानी दुधको दुध निकालौँ न भनेर मैले चाहिँ बारम्बार यो चाहिँ भनिरहेको छु मन्त्रालयतिर।
सेभेन समिटमाथि आरोहीलाई नक्कली अनुमति पत्र दिएर सगरमाथा चढाएको आरोप पनि छ। सो विषयमा अध्यक्ष शेर्पाले 7 वर्ष अघिको घटना भएको स्वीकार्दै आफ्ना कर्मचारीले बदमासी गरेको र पछि आफै सीआईबीमा पुगेर पक्राउ गर्न लगाई अनुसन्धानमा सघाएको दावी गरेका छन्।
7 वर्ष अगाडि चाहिँ नि तपाईँको मेरो स्टाफले, अब उसले मेरो स्टाफले काम गल्ती गरेपछि म आफै सिआइबीमा गएर हात उठाएर यो सबै छानबिन गरी पाऊँ भनेर म आफै गएर हात उठाएर मैले सबै स्टाफहरू कुनै 15 महिना, कुनै 6 महिना, कुनै 1 वर्ष थुनेर छानबिन गराएर मान्छे पत्ता लगाएर मुद्दा सुद्धा लगाएर आफू जेलमा बसेर पनि त्यसको चाहिँ नि जरिमाना लागेको जरिमाना पनि सबै तिरेर पनि त्यो मुद्दा सकिसकेको थियो।
सेभेन समिटमाथि फर्जी बिरामी बनाएर बिमा बापत रकम असुली गरेको आरोप छ। यो विषयमा शेर्पाले हजारौं आरोहीलाई सगरमाथा चढाउँदा 15-20 जना बिरामी हुने कुरा सामान्य रहेको भन्दै यसको विषयमा तथ्य बुझिदिन अनुरोध गरेका छन्। उनले आफ्नो कम्पनीबाट कुनै किसिमको बदनियत भएको प्रमाणित भए कम्पनी बन्द गरेर घरैमा बस्न तयार रहेको भनेका छन्।
इनकेस प्रमाणका साथ भयो भने मैले मेरो कम्पनी भोलि नै बन्द गरेर म चाबी लाएर मेरो घरमा बस्छु र जति जरिमाना तिर्नुपर्ने र कति चाहिँ नि सरकारले चाहिँ नि लागेको कुराहरू जरिमानाहरू तिरेर सरकारको सब चुक्ता गरेर मेरो गाउँमा जानु म तयार छु।
शेर्पाले आफ्नो कम्पनीबाट धेरैलाई हिमाल चढाउँदा प्रतिस्पर्धीहरूमा आरिस डाहा बढेको र बदनाम गराएर अघि बढ्ने प्रपञ्च गरिएको भन्दै कसैलाई पनि भ्रममा नपर्न अनुरोध गरेका छन्।
सेता हिमाललाई देखाएर कालो धनको साम्राज्य खडा गर्न चाहने र दुई नम्बरी अखडा बनाउन खोज्नेहरू कसैलाई पनि हाम्रो सहानुभूति छैन, किनकि हिमाल आरोहणको विषयले अहिले देशभन्दा बाहिर संसारभर नेपालको बदनाम बन्ने अवस्था बन्दैछ। जुन आरोहणपछि विदेशी आरोहीले दिएका रिभ्यू सन्देशहरूले समेत प्रमाणित गर्छन् विश्वको सर्वोच्च शिखरको शिरमा हुने कामहरू पनि सफा हुनुपर्छ। जसरी हिमालहरू फोहोर मुक्त भएर सफा हुन आवश्यक छ, हिमाल आरोहणभित्रका जालझेलका विषयमा सरकारी पक्षको भूमिका समेत चित्त बुझ्दो छैन। पर्यटन विभाग जस्ता जिम्मेवार निकायहरूले स्वार्थ केन्द्रित विषयमा उभिएर कदम चाल्ने गरेको उनीहरूका गतिविधिबाट प्रष्टै थाहा हुन्छ। संसदमै आफ्ना स्वार्थ अनुसारका आवाज उठिसक्दा समेत सरकारले गम्भीर रूपमा लिएको देखिँदैन। फलत हिमालमा जसले जे गरे पनि हुन्छ भन्ने मान्यता स्थापित हुँदैछ, जुन जायज हुँदै होइन। यसमा हाम्रो गम्भीर निगरानी भइराख्नेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।